समाजवादी पार्टीभित्र सरकार छाड्ने कि सरकारमा रहने विवादका कारण दुई धार देखिएको छ। पार्टीले उठाएका मुद्दालाई स्थापित गर्न सरकार छाडेर आन्दोलनमा जानुको विकल्प नभएको राष्ट्रिय परिषदका अध्यक्ष बाबुराम भट्टराई समूहको जिकिर छ। तर कार्यकारी अध्यक्ष एवं उपप्रधानमन्त्री उपेन्द्र यादवले भने आफ्नो दल सरकारमा सहभागी भएका कारण दुई तिहाई पुगेको र संविधान संशोधन गरेर आफ्ना माग सम्बोधन गराउने नीतिमा उभिनु भएको छ। गत वैशाख 23 गते तत्कालीन संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीबीच एकीकरणका बेला नै भट्टराईले सरकार छाड्ने प्रस्ताव गर्नुभएको थियो। तर सरकार छाड्न यादव तयार हुनु भएन। भट्टराई निकट केन्द्रीय सदस्य कृष्ण शर्माले सरकारले राम्रो काम गर्न नसकेकाले सरकार छाड्नुपर्ने आफूहरूको अडान रहेको बताउनुभयो।
जनताको जीवनमा कुनै खालको परिवर्तन पनि आइरहेको छैन, सरकारले चाहिँ कुनै कार्यक्रम पनि ल्याउन सकेको छैन, सुशासनको प्रत्याभूति हुन सकेको छैन। जनताको सरकारप्रति एउटा जुन जनाक्रोश बढ्दै गइरहेछ, यसले गर्दाखेरि सरकारले हाम्रो एजेन्डालाई जुन सम्बोधन गरिरहेछ नि, त्यसले गर्दा सरकार दिनदिनै चाहिँ तपाईँको जनताको नजरमा गिर्दै गइरहेछ र हामीले जनताको विश्वास प्राप्त गरिरहेछौँ। एउटा यस्तो परिस्थिति सिर्जना हुन्छ कि जनताले स्वयं सडकबाट जनताको शक्ति जो सरकारमा प्रतिनिधित्व गर्छ उसलाई सडकमा आइजा भन्ने परिस्थिति हामी सिर्जना गर्छौँ र जनताको साथमा हामी आउँछौँ।
तर यादव पक्ष केन्द्रीय सदस्य अर्जुन थापाले संविधान संशोधन गर्ने आशा नमरेका कारण तत्काल सरकार छाड्न नसकिने बताउनुहुन्छ।
सम्माननीय प्रधानमन्त्री केपी ओलीजी र नेकपाबाट के अपेक्षा राखेका छौँ भने संविधान संशोधनको हकमा उनीहरू अगाडि बढ्छन् र त्यसमा संविधान संशोधनका मुद्दाहरूलाई चाहिँ समाधानतिर अगाडि बढेमा हामी सरकारको मा अगाडि बढ्ने अहिलेसम्म विश्वस्त छौँ। तर त्यो विश्वस्त पनि को पनि समय हुन्छ, त्यसले गर्दाखेरि अब त्यो विश्वस्त र विश्वसनीयता जुन सरकारको रहिन्जेलसम्म हामी सरकारमा बस्ने हो।
समाजवादी पार्टी सरकारमा सामेल भएका कारण दुई तिहाई बहुमत सहज रूपमा पुगेको छ। यसलाई नै आधार मानेर पार्टीले प्रधानमन्त्री ओलीसँग हरेक विषयमा राजनीतिक बार्गेनिङ गर्ने गरेको छ।
एउटा पार्टीभित्र धेरै लबीहरू हुन सक्छन्। नेपाली काङ्ग्रेसभित्र पनि देउबा लबी, गिर्जा लबी भन्ने थियो होइन, अहिले एमालेभित्र पनि थियो, झन् अहिले त प्रचण्ड लबी र के हाम्रो ओली लबी भन्ने पनि छ होइन। त्यसले गर्दा त्यो भित्र पनि पार्टीमा एउटा बाबुराम भट्टराई लबी र एउटा उपेन्द्र यादव लबी भयो भन्दैमा त्यसलाई हामीले आश्चर्य मान्नुपर्ने त छैन। तर कुरा के हो भनेदेखि यिनीहरूले पहिले मिल्दाखेरि नै जब एकीकृत भयो नि, एकीकृत हुँदाखेरि नै यो पार्टी सरकारमा बस्दै नबस्ने भन्ने छिनोफानो गर्नु पर्थ्यो।
समाजवादी पार्टीले पूर्ण समानुपातिक समावेशीकरण र राष्ट्रिय पहिचानको आधारमा राजनीतिक मुद्दालाई सम्बोधन गर्न संविधान संशोधनको विषयलाई उठाउँदै आएको छ। Political bureau, न्यूज 24 television, Kathmandu.